ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ कर्म भनेको के हो, कर्म योग भनेको के हो, कर्म कसरी भ्रष्ट हुन्छ, अकर्म, विकर्म, सत्कर्म के हो। कर्म भन्नाले केवल शारीरिक क्रिया मात्र होइन, मानसिक, मौखिक र शारीरिक सबै प्रकारका क्रियाकलापलाई जनाउँछ, जसको परिणाम अवश्य आउँछ। कर्म योग भनेको जीवनका सबै कर्मलाई साधना बनाउँदै फलको आसक्ति बिना ईश्वर स्मरण र विवेकसहित गर्ने अभ्यास हो, जसले मन, चेतना र आत्मालाई शुद्ध बनाउँछ। कर्म भ्रष्ट तब हुन्छ जब लोभ, क्रोध, द्वेष, अहंकार वा अनैतिक इच्छाले प्रेरित भई अन्यलाई हानि पुर्याउने क्रियाकलाप गरिन्छ। जीवनका कर्मलाई तीन प्रकारमा विभाजन गर्न सकिन्छ। सत्कर्म, जसले पुण्य, शान्ति र आत्मिक उन्नति ल्याउँछ। विकर्म, जसले पाप, अशान्ति र चेतनामा अन्धकार ल्याउँछ। र अकर्म, जसले निष्क्रियता वा जिम्मेवारीबाट टाढा रहँदा जीवनमा स्थिरता वा विकासको कमी ल्याउँछ। पहिलो, कर्म भनेको के हो? कर्म संस्कृत शब्द हो, जसको मूल अर्थ क्रिया, काम वा कार्य हो। आध्यात्मिक दृष्टिले कर्म केवल शारीरिक क्रियामा मात्र सीमित छैन। यसमा वचन अर्थात् बोलाइ, मन अर्थात् चिन्तन र व्यवहार अर्थात् क्रिया सबै समावेश छन्। शारीरिक कर्म भन्नाले हिँड्नु, बोल्नु, काम गर्नु। मौखिक कर्म भन्नाले बोलाइ, मन्त्र जप, शिक्षण गर्नु। मानसिक कर्म भनेको सोच, भावना, इच्छाहरू। सारांशमा कर्म जीवनको प्रत्येक क्रिया हो, जसको परिणाम अर्थात् फल अवश्य आउने गर्छ। यसै धर्म, निष्ठा र विवेकपूर्ण कर्म महत्त्वपूर्ण हुन्छ। दोस्रो, कर्म योग भनेको के हो? कर्म योग भगवद् गीता अनुसार चार प्रमुख योग मध्ये एक हो। यसमा ध्यान यसमा केन्द्रित हुन्छ। कर्म बिना आसक्ति गर्नु निष्काम कर्म, फलको आशा नगरी कर्म गर्नु, आध्यात्मिक चेतनालाई कर्मसँग जोड्नु। कर्म योग भनेको जीवनका सबै क्रियालाई साधना बनाई ईश्वरको स्मरण गर्दै निष्काम भावमा गर्नु हो। यसले मनलाई शान्त बनाउँछ र आत्मिक विकास गराउँछ। उदाहरणको लागि कसैले गरिबलाई खाना खान दियो, तर ध्यान थियो कि म केवल धर्म अनुसार गर्छु, पुरस्कारको आशा छैन। तेस्रो, कर्म कसरी भ्रष्ट हुन्छ? कर्म भ्रष्ट हुनु भनेको क्रियामा दोष, आसक्ति र अनैतिक भावना मिसिनु हो। लोभ, क्रोध, मोहबाट प्रेरित कर्म, अनैतिक र हिंसात्मक क्रिया, फलको लालचले गरिएका कर्म। परिणामस्वरूप यस्तो कर्मले मानसिक अशान्ति, पाप र जीवनमा बाधा ल्याउँछ। चौथो, अकर्म, विकर्म, सत्कर्म। पहिलो, अकर्म। अकर्मको अर्थ हो कर्म नगर्नु, निष्क्रिय रहेर बस्नु। आध्यात्मिक दृष्टिले यसलाई जब मन, वचन र शरीरले कुनै पनि कर्ममा भाग लिँदैन त्यसलाई अकर्म भनिन्छ। उदाहरणको लागि जीवनको जिम्मेवारीबाट भाग्नु, कुनै जिम्मेवारी आयो भने त्यसलाई नगरिकन अन्यत्र भाग्नु। निष्कर्ष, स्थायी अकर्मले प्रगति रोक्छ, तर कहिलेकाहीँ स्वाध्याय र ध्यानको लागि विश्राम अकर्म हुन सक्छ। दोस्रो, विकर्म। विकर्मको अर्थ हो दोषपूर्ण, दोषपूर्ण कर्म, अनैतिक कर्म, हानिकारक कर्म। आध्यात्मिक दृष्टिले लोभ, क्रोध, द्वेष, छल, हिंसा, असत्य आदिमा आधारित कर्म विकर्म हो। उदाहरणको लागि कसैको चोरी गर्नु, कसैसँग झुट बोल्नु, अरूहरूलाई दुःख पुर्याउनु, यी विकर्म हुन्।
विकर्मले मन, चेतना र समाजमा अशान्ति ल्याउँछ। तेस्रो सत्कर्म। सत्कर्मको अर्थ पुण्य कर्म, नैतिक लाभकारी कर्म। आध्यात्मिक दृष्टिले भन्दा प्रेम, दया, सेवा, सत्य र धर्म अनुसार गरिएको कर्म सत्कर्म हो। उदाहरणको लागि अरूलाई सहयोग गर्नु, सत्य बोल्नु, धर्म पालना गर्नु। सत्कर्मले मनको शान्ति, आत्मिक उन्नति र जीवनमा सुख ल्याउँछ। अब आध्यात्मिक विश्लेषण। कर्म केवल बाहिरी क्रिया होइन, यो चित्तको प्रतिबिम्ब हो। सत्कर्मले चेतना शुद्ध हुन्छ, आत्मा प्रकाशमान हुन्छ। विकर्मले चेतनामा अन्धकार फैलाउँछ, जीवनमा पाप र दुःख ल्याउँछ। अकर्मले चेतना निष्क्रिय बनाउँछ, तर सही समयमा ध्यान, योग वा ध्यान अभ्यास अकर्मले आत्मिक विकासमा मद्दत पुर्याउन सक्छ। सारांशमा भन्नुपर्दा कर्म जीवनको आधार हो। कर्म योग भनेको कर्मलाई साधना बनाई असङ्ग आसक्त नबन्नु। सत्कर्मले प्रगति ल्याउँछ, विकर्मले पतन, अकर्मले स्थिरता वा निष्क्रियता। कर्मको चार आयाम: शरीरबाट, वचनबाट, मनबाट, आत्माबाट। यही अनुसार सत्कर्म, विकर्म, अकर्मका वास्तविक जीवन उदाहरण सहित तालिका हेर्नुहोस्। शरीर आयाम। शरीर सत्कर्म भनेको गरिबलाई खाना दिनु, वृद्धलाई सेवा गर्नु, शारीरिक अभ्यास गर्नु सत्कर्म भयो। चोरी गर्नु, हिंसा गर्नु, अरूलाई दुःख पुर्याउनु विकर्म। आफूलाई अस्वस्थ राखेर कुनै पनि कार्य नगर्नु, जिम्मेवारीबाट भाग्नु अकर्म। वचन सत्य बोल्नु, प्रशंसा गर्नु, उपदेश दिनु सत्कर्म। झुट बोल्नु, गाली गर्नु, मानहानि गर्नु विकर्म। केही नबोल्नु, आवश्यक कुरा नभन्नु अकर्म। मन प्रेम, करुणा, क्षमा, सकारात्मक सोच भनेको सत्कर्म। द्वेष, ईर्ष्या, लोभ, घृणा, शत्रुभाव भनेको विकर्म। चित्त निष्क्रिय हुनु, सोच र योजना नगर्नु अकर्म। आत्मा ध्यान गर्नु, आत्मस्वाध्याय गर्नु, ईश्वर स्मरण गर्नु सत्कर्म। आध्यात्मिक अभ्यासबाट टाढा हुनु, अहंकारले ग्रसित हुनु विकर्म। आध्यात्मिक अभ्यास नगर्नु, चेतना निष्क्रिय राख्नु अकर्म। आध्यात्मिक विश्लेषण। पहिलो सत्कर्म शरीर, वचन, मन, आत्मा सबै शुद्ध र सकारात्मक कार्यमा लाग्दा आत्मा उज्जवल हुन्छ, जीवनमा शान्ति र आनन्द आउँछ। दोस्रो विकर्म, दोषयुक्त कर्मले चेतना मैलिन्छ, जीवनमा पीडा र पाप उत्पन्न गर्छ। तेस्रो अकर्म, कहिलेकाहीँ आत्मविश्राम र ध्यानको लागि अकर्म लाभदायक हुन्छ, तर जिम्मेवारी र जीवनको सक्रियताबाट भाग्नु नकारात्मक हुन्छ। दैनिक जीवनका ससाना क्रियाकलाप अनुसार सत्कर्म, विकर्म, अकर्मका थप उदाहरणहरू। शरीर सत्कर्म वृद्धलाई पानी दिनु, सडकमा फोहोर उठाउनु, शारीरिक अभ्यास गर्नु, अस्पतालमा स्वेच्छा सेवा गर्नु, कमजोरलाई सवारी सुविधा दिनु सत्कर्म। अरूलाई धक्का दिनु, फोहोर फाल्नु, आलस्यमा बस्नु, हिंसात्मक गतिविधि गर्नु, बाटो रोक्नु विकर्म है। कसैको सहयोग नगर्नु, सफाई नगर्नु, व्यायाम नगर्नु, सेवा नगर्नु, बाटोमा गुज्रँदा ध्यान नदिनु यो अकर्म भयो। त्यस्तै परिवारको जिम्मेवारी पुरा गर्नु, वृक्ष रोप्नु, पठन पाठनको लागि समय निकाल्नु, बिहानको प्राणायाम गर्नु, खानेकुरा बाँड्नु सत्कर्म हो भने आलस्य, जिम्मेवारी टार्नु, वृक्ष काट्नु, शिक्षा बाधा पुर्याउनु, शरीरले अनावश्यक चोट पुर्याउनु, अरूको खानेकुरा चोरी गर्नु विकर्म। काम नगरी बस्नु, वन संरक्षणमा असहभागी हुनु, पढ्ने नगर्नु, स्वास्थ्यको ख्याल नगर्नु, अरूलाई सहयोग नगरी आफ्नै लागि मात्र गर्नु अकर्म हो।
अब वचन सम्बन्धी क्रियाकलापहरू। सत्य बोल्नु, प्रशंसा र प्रोत्साहित दिनु, गुरु वा शिक्षकको सम्मान गर्नु, ज्ञान बाँड्नु, माफी माग्नु सत्कर्म हो। झुट बोल्नु, गाली आलोचना गर्नु, असभ्य बोल्नु, अफवाह फैलाउनु, कुटपिट वा अपमानजनक शब्द प्रयोग गर्नु विकर्म हो। अनावश्यक आवश्यक कुरा नबोल्नु, अनावश्यक बोल्नु, सकारात्मक कुरा नबोल्नु, नकारात्मक कुराहरू बोल्नु, शिक्षकसँग संवाद नगर्नु, ज्ञान बाँड्न नचाहनु, गल्ती स्वीकार नगर्नु अकर्म हो। त्यस्तै उपदेश र सल्लाह दिनु, धन्यवाद व्यक्त गर्नु, प्रेमपूर्ण कुरा गर्नु, धार्मिक मन्त्र जप्नु, दुसराको सम्मान गर्दै कुरा गर्नु, अरूको सम्मान गर्दै कुरा गर्नु सत्कर्म। गलत सल्लाह दिनु, अरूको योगदानलाई नकार्नु, घृणास्पद कुरा गर्नु, निन्दा गर्नु, अपमानजनक शब्द प्रयोग गर्नु विकर्म। सल्लाह नदिनु, कुनै पनि सराहना नगर्नु, कुनै प्रतिक्रिया नगर्नु, ध्यान नगरी मौन बस्नु, कसैसँग बोल्ने अवसर टार्नु अकर्म हो। तेस्रो मन सम्बन्धी क्रियाकलापहरू। करुणा दयाभाव राख्नु, प्रेम भावना बढाउनु, क्षमा गर्ने विचार राख्नु, सकारात्मक सोच राख्नु, ध्यान र स्वाध्याय गर्नु सत्कर्म। द्वेष ईर्ष्या गर्नु, घृणा आक्रोश पाल्नु, रिस प्रतिशोध गर्नु, नकारात्मक सोच राख्नु, भ्रम र मोहमा फस्नु विकर्म। अरूको पीडामा निष्क्रिय रहनु, प्रेम नबढाउनु, कसैलाई माफ नगर्नु, सोच र योजना नगर्नु, ध्यान नगर्नु अकर्म। त्यस्तै आत्मसुधारका योजना बनाउनु, जीवनमा सन्तुलनको विचार गर्नु, सेवाभाव राख्नु, आत्मसंयम अभ्यास गर्नु, शान्त चित्त बन्ने अभ्यास गर्नु सत्कर्म। आलस्य शत्रुत्व पाल्नु, असन्तुलन लोभ पाल्नु, स्वार्थी मन राख्नु, इच्छा अनुसार अनियन्त्रित क्रियाकलाप गर्नु, चिन्ता भय पाल्न विकर्म। सुधारका लागि प्रयास नगर्नु, जीवनको दिशा विचार नगर्नु, अरूको आवश्यकता व्यवस्था गर्नु, मन नियन्त्रण नगर्नु, मानसिक शान्तिका लागि प्रयास नगर्नु अकर्म। आध्यात्मिक विश्लेषण। सत्कर्म शरीर वचन मनको क्रियाले चेतनालाई शुद्ध बनाउँछ, आत्मामा प्रकाश ल्याउँछ, जीवनमा शान्ति र सुख हुन्छ। विकर्म दोषपूर्ण कर्मले चेतनामा अन्धकार, पाप र पीडा ल्याउँछ। 3 अकर्म कहिलेकाहीँ आत्मविश्राम र ध्यानको लागि उपयोगी, तर जिम्मेवारी र विकासबाट टाढा रहनाले नकारात्मक प्रभाव पर्छ। यो मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।